नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईहरुकै हरपलको साथी इन्द्रजित विसा। तपाईले यति बेला फ्रेममा देखिरहनु भएको छ धने तामाङलाई। र यो जानकारी गराउन चाहे कि कतिपयले चाहिँ किन हेपेर एकार लगाएर बोलेको अथवा धने भनेको किन भनेर पनि भन्नुभएको छ। वास्तवमा उहाँको नाम नै धने हो, धनबहादुर तामाङ होइन, धने तामाङ नै उहाँको नाम नै ओरिजिनल र वास्तविक नाम नै धने तामाङ रहेकोले उहाँलाई मैले धने तामाङ भनेको हो र उहाँको कुनै अपमान गर्न खोजेको होइन, उहाँ मेरो आदरणीय हुनुहुन्छ। र उहाँको जीवन कथा के छ? हरेक मान्छेको जीवन सङ्घर्ष हुन्छ, दुःख होस् या सुख होस्, चाहे हाँस होस् चाहे आँसु होस्, चाहे उकाली होस् चाहे ओह्राली होस्, जिन्दगी एउटा सङ्घर्ष हुन्छ, सङ्घर्षको पाटो हुन्छ। त्यही सङ्घर्षको पाटो नै अन्तत जीवन कथा भन्छ। यिनै नलेखिएका कथाहरू म खोज्ने प्रयास गर्दैछु, यिनै नलेखिएका कथाहरू तपाईहरु समक्ष राख्दैछु। बलेको आगो मात्रै सबैले ताप्छन्, निभेको मुढा कसैले ताप्दैन। चर्चित मान्छेका कथाहरू लेख्छन्, धनी मान्छेका कथाहरू लेख्छन्, गरिबका कथा कमैले लेख्छ, किनकि जित्नेको इतिहास लेखिन्छ, हार्नेको इतिहास लेखिँदैन। यस्तै कथाहरू समेट्ने गर्छु। आज मसँग हुनुहुन्छ धने तामाङ, उहाँको कथा सुन्नेछौँ, सुनाउनेछौँ। हजुरलाई नमस्कार।
हजुर नमस्ते। हजुर
तपाईँको नाम धने तामाङ।
हजुर हजुर।
पहिला पहिला तपाईँको बाल्यकालमा चाहिँ के थियो, धने नै भन्थ्यो कि के भनेर बोलाउँथ्यो सबैले?
मेरो बुवाले चाहिँ धनेबहादुर भन्थ्यो, धनबहादुर धनबहादुर भन्थ्यो।
ए
नागरिकतामा चाहिँ धनेबहादुर तामाङ हो।
ए हजुर,
अनि नाम चाहिँ सिधा बोलाउँदा धने नै तामाङ हो, धने भन्थ्यो मलाई मान्छेले।
ए धने तामाङ। ए त्यो जेठा काइला साइला माइला ठाइला अन्तरे जन्तरे त्यो भन्ने त्यस्तो थिएन तपाईँहरूको पालामा?
छैन हजुर, मेरो चाहिँ धने भन्ने चलन थियो, धने नामबाट मलाई बोलाउनुहुन्थ्यो बुवाले।
ए अनि नि त्यो तपाईँको जन्म कति सालमा भएको हजुरलाई थाहा छ?
धने धने। 25 सालमा भएको, भदौ महिनामा,
अच्छा, ए 2025 साल भदौ महिनामा जन्मिएको है।
भदौ महिना। हजुर।
अनि कहाँ जन्मिनु हजुर चाहिँ?
मेरो डेरा, म सानो हुँदाखेरि म डेरामै थिएँ। म यता डेरातिरै जन्मेको रहेछ। मेरो बुवाले सानो सानो काम गर्नुहुन्थ्यो, दाउरा चिर्ने काम गर्नुहुन्थ्यो। मेरो आमा पनि हुनुहुन्थ्यो म सानो हुँदा। मेरो आमा 5 वर्षको हुँदाखेरि चाहिँ मेरो आमा बित्नुभयो।
ए तपाईँ 5 वर्षको हुँदाखेरि आमा बित्नुभयो, त्यसपछि बाबा?
बुवा हुनुहुन्थ्यो। बुवाले 7.5 वर्षको उमेरमा सौतिनी आमा ल्याउनु भयो।
हजुर।
अनि 9 वर्षको जस्तो उमेरमा चाहिँ हामी बुवाले चाहिँ हामीलाई अब सौतिनी आमाको कुरा सुनेर हामीलाई चाहिँ बाहिर पठाउनु भयो, मेरो दाजु र मलाई। त्यसपछि हामीले आफ्नै काम गरेर सकि नसकी कुनै बेलामा बाटोमा नि बस्यौँ, कुनै बेलामा डेरामै बस्यौँ, कुनै बेलामा
बाटोमा भन्नाले कसरी बाटोमा चाहिँ के गरेर बस्नु?
बाटोमा। अब सबै साथीभाइ त हुन्छ दिनभरि, बेलुका भएपछि त सबै साथीभाइ घर जान्छ, हामी चाहिँ बाटोमै हुन्थ्यो।
ए बाटैमा खाने अनि बाटैमा बस्ने, पायो भने टन्नै खाने, नपाए भोकै बस्ने,
भगवान्को मन्दिर त्यस्तो पनि हुन्थ्यो।
ए त्यस्तो भन्थ्यो।
सानो बेलामा दिने मान्छे कोही हुँदैन थियो। अब साथीभाइको त अब आमा बुवा हुन्थ्यो घरमा, मिठो नमिठो खुवाउँथ्यो होला। हामीलाई त अब बुवाले अब डेराबाट पनि लखटेको अवस्थामा थियो। अब सानो बेलामा मैले काम पनि गर्न सक्दैन थिएँ, मेरो बुद्धि पनि त्यति धेरै थिएन, जति अहिलेको जस्तो केही पनि ज्ञान थिएन। अब बच्चा मान्छे, बच्चै बुद्धि, बच्चै तालले हिँड्ने, बच्चै सोचाइ, सबै कुरामा बच्चामै डुबेको थियो।
ए त्यसरी दुःखै दुःखमा चाहिँ कति साल बिताउनु भयो त अनि?
बितायो होला, अब अन्दाजमा भन्नुपर्ने हुन्छ, सबै कुरो लेखेर राखेको हुँदैन हाम्रो। अन्दाजमा बितायो। अब लगभग 9 वर्षको उमेरबाट 13-14 वर्षको उमेर पुगेपछि मैले सोडा पानी बेच्ने काम गरेँ फुटपाथमा, रत्नपार्क एरियामा।
ए अँ ए सोडा पानी बेच्नुभयो।
हजुर, कागती सोडा
कति वर्ष बेच्नुभयो त्यो चाहिँ?
बेचेँ मैले, लगभग 6-7 वर्षै बेचेँ मैले त्यो काम।
ए कतिको नाफा हुन्थ्यो त्यसमा चाहिँ?
हुन्थ्यो मलाई त्यो बेलामा खर्च राम्रोसँग पुग्थ्यो। सिजनमा चाहिँ, जाडो महिनामा सिजन हुँदैन थियो, पानी पऱ्यो भने सिजन अलिक कम हुन्थ्यो हाम्रो त्यो काममा। अनि त्यही हो, गरिब महिनाभरि हामीलाई खर्चको दुःख नहुने, जाडो महिना भएपछि काम नगर्दा खर्चको दुःख हुन्थ्यो। अब बुद्धि थिएन, पैसा कमाएको बेलामा जोगाएर राख्ने बुद्धि पनि थिएन। साथीभाइहरू त्यस्तै म जस्तै अल्लारे थियो, उनीहरू पनि ज्ञान बुद्धि कम भएको, तैपनि कुनैले त जोगाएर राख्थ्यो होला। हामीमा चाहिँ त्यो ज्ञान अलिक कमै थियो। सानोबाट आमा बुवाको चाहिँ हामीले ज्ञान बुद्धि नपाएको भएर हामी चाहिँ एउटा कस्तो भने लगाम नभएको घोडा जस्तो देखिन्थ्यो हामीलाई चाहिँ बुद्धिमा। मान्छे त ठुलो भयो, हुर्कियो, सबै कुरो ठिक छ, तर त्यो ज्ञान थिएन, भोलिलाई पनि चाहिन्छ है भनेर त्यो पैसा आज कमायो आजै सिध्याउने। साथीभाइ त्यस्तै हुन्थ्यो। बिग्रेकोमा दुःख पाएको मान्छेको साथीभाइ पनि त्यो तास खेल्ने, जाँड रक्सी खाने त्यस्तै मात्र हुन्थ्यो। काहीँ फिल्म हेर्ने, रमाइलो मात्रैतिर हामीले हेर्थ्यौँ।
हजुर हजुर। जस्तै म अलिकति पछाडि नै फर्कन चाहेँ, तपाईँको आमा पनि खस्नुभयो, बाबा सम्पर्कविहीन हुनुभयो क्या आमा खसेपछि?
हजुर, सम्पर्कविहीन भनेको अब उहाँहरूले नै सम्पर्कविहीन गर्नुभयो।
ए, अनि तपाईँ चाहिँ साउको पासमा हुर्किनु भयो?
पुरै साउको पासमा हुर्किएन म।
ए, अनि कसरी चाहिँ के चाहिँ भयो त आमा खसिसके पछाडि?
आमा खसेपछि आफ्नो हिसाबले स्वतन्त्र तालमा हिँडियो, स्वतन्त्र तालमै रात बितायो, स्वतन्त्र तालमै बाँचियो, स्वतन्त्र तालमै सबै कुरो गरियो। अनि त्यसमा चाहिँ ह्यान्डल गर्ने मान्छे हाम्रो नजिक कोही पनि हुनुहुन्न थिएन। अब साउजीहरूले त काम गरुन्जेल मेरो मान्छे भन्थ्यो, काम सकिएपछि मेरो मान्छे भन्दैन थियो साउजीहरूले। उहाँहरूको छोराछोरी भएको भए मेरो मान्छे भन्नुहुन्थ्यो होला, उहाँहरूको छोराछोरी थिएन, त्यसैले उहाँहरूले हामीलाई आफ्नो मान्छे भन्नुहुन्न थियो, त्यस्तै हुन्थ्यो।
ए, साउसँग चाहिँ कति वर्ष बस्नुभयो?
साउ त अब बच्चा बेलामा भेट भएको थियो, मेरो नागिदा बनाइदिने साउजी उहाँ नै हो मेरो साउजी। उहाँ साउजीले त अब बच्चा बेलामा देख्नुभयो, उहाँ त्यतिखेर फुटबल खेल्नुहुन्थ्यो। हामी काम गर्ने कान्छा नोकर काम गर्ने मान्छे, हामी त तल हुन्थ्यो, उहाँहरू पढ्दै हुनुहुन्थ्यो। मैले त पढ्नु पनि पाएन। पढ्नु नपाउनाले मेरो बुद्धि पनि त्यति गहिरो पनि भएन, अलिक छरेर बुद्धि घुमाउनु पनि सकिएन, राम्रो बुद्धि सिकाउने मान्छे भेट्दा पनि भेटिएन, अहिलेसम्म पनि भेटिएन। जति बुझ्ने आफैले बुझ्ने, अरूको हेरेर बुझ्ने, अरूको देखेर बुझ्ने मात्रै हो, पढेर बुझ्ने, सिकाउने गुरु भएर बुझ्ने त्यो केही पनि थिएन। हामीलाई सिकाउने भनेको यही चलेको हावा, हावा चल्छ, अब दसैँ तिहार आउँछ त्यसले अलिअलि सम्झना दिने मात्रै हो, अरू कुराले मलाई सम्झना दिने पनि थिएन।
हावापानी, खोला नाला।
र दसैँ तिहारमा एउटा छुट्टै खालको अनुभव हुन्थ्यो मलाई। सबै मान्छे घर घरमा दसैँ मनाएको हुन्थ्यो, तिहार मनाएको हुन्थ्यो। हामी चाहिँ बाटोमा खाना खाने होटल खोज्दै हिँड्नुपर्ने अवस्था आउँथ्यो। खाना खाने होटल पनि बन्द भएको अवस्था आउँथ्यो। त्यतिखेर खाना खाने होटल पनि सबै बन्द भएको अवस्था हुन्छ दसैँ तिहारमा। कम्तीमा पनि एक दिन त बन्दै हुन्थ्यो। त्यतिखेर अब हामीले खोज्दै खोज्दै काहीँ कुना काप्चा भेटियो भने पैसा गोजीमा भएर पनि खाना खानलाई अभाव हुन्थ्यो। त्यतिखेर मधेसी मुसलमानहरूको होटल खोलेको हुन्थ्यो, त्यतातिर गएर हामीले खाना खोजेर पैसा तिरेर खाना खोजेर खानुपर्ने अवस्था आउँथ्यो। नेपालीको सबै टोटल होटल बन्द हुन्थ्यो।
बनाउँथ्यो। हजुर।
त्यतिखेर होटलमै खाना खाएर हामी हुर्केको, होटलमै खाना खाएर हामी बाँच्थ्यौँ। खाना पकाउनु चलन पनि थिएन, जानेको पनि थिएन, सिकाएको पनि थिएन। मान्छे ठुलो भयो, काम गर्यो, काम थियो, खाना बनाउनु नजान्ने अवस्था, नसिकाएको भएर, बुवा आमाबाट टाढा भएको अवस्था भएर त्यस्तो स्थितिमा थियो हामी।
जस्तै त्यो सडक जीवनको कुरा गर्नुभयो नि यहाँले, त्यो सडक जीवन बिताइरहँदाखेरि त्यो बिर्सनै नसकिने सम्झना आइरहने घटनाहरू छ त्यस्तो?
छ त्यस्तो सम्झनाहरू मसँग धेरै थियो।
के के छ भन्नु न?
हामीले कुनै बेलामा हेर्नुहोस्, सत्य कुरा गर्नुपर्दाखेरि हामीले यस्तो ट्रकमा भात पकाएर खान्थ्यौँ। ट्रक भनेको जस्तै मान्छेले त्यो माछाको बट्टाहरू ल्याउँछ नि, त्यस्तो बट्टामा भात पकाएर पनि खान्थ्यौँ।
ट्रक भने कस्तो?
सत्य कुरा हो यो, मैले त्यो बनावटी कहानी होइन, म गर्नु पनि जान्दिनँ, गर्नु पनि सक्दिनँ। मैले यो करिब तपाईँको हामी 10-11 वर्षको हुँदाखेरि टकमै भात पकाएर, त्यो जस्तै माटोको भिउटमा भात पकाएर, माटोको भिउट चाहिँ कसरी आउँथ्यो भन्दाखेरि त्यो कन्टेनरहरूमा चाहिँ खैरेहरूले चाहिँ दहीहरू धेरै धेरै खाएर माटोको भिउटहरू फालेको अवस्थामा हुन्थ्यो। त्यतिखेर हामीले त्यस्तोमा भात पकाएर साथीहरू भेला भएर खान्थ्यौँ
खानुभयो। कहिलेकाहीँ त साथी साथी बिचमा लडाइँ झगडा पनि पर्थ्यो होला त्यति बेला।
पर्थ्यो। अब खै म चाहिँ अलिकति पर्थ्यो झुक्किएर कोही कोही बेलामा सोझो लाइनमा हिँड्दा पनि कहिले कहिले कताबाट आइ पनि लाग्छ। सिधीमिधी झगडा पर्दैन थियो मेरो चाहिँ, तर झुक्किएर परिआउँथ्यो। त्यो बेलामा त्यस्तो हुन्थ्यो, अल्लरे बानी, एउटाले गल्ती गरेपछि अर्को पनि गल्ती हुन्छ, त्यस्तो हुन आउँथ्यो। म मात्रै ठिक होइन, अरू पनि ठिक हुनसक्छ। म मात्रै राम्रो होइन, अरू पनि राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई। सत्य कहानीमा एकचोटि मलाई पुलिसले बाटोमा सुत्दाखेरि, बाटोमा बस्दाखेरि मलाई एकचोटि एकदम नराम्रो हिसाबले कुटेको पनि थियो त्यो पुलिसले। अब अर्को केटाहरू त्यहाँ बाटोमा उफ्रेर नाचिरहेको थियो यताउता गर्दाखेरि। त्यो बेलामा हामी क्रिस्टल होटल मुनि बसेको थियौँ। क्रिस्टल होटल भनेको हजुरहरूलाई थाहा छ कि छैन, विशाल बजारको बाहिर पेटीमा त्यहाँ बस्न पुगेको थियो म।
हो हो हो।
त्यस्तै 10 वर्ष जति थियो होला। त्यो बेलामा मलाई राति अरू केटाहरू त त्यो हल्ला गर्ने केटाहरू भागेपछि मलाई एकचोटि पुलिसले नराम्रो ढङ्गले कुटेको, मैले यस्तो गर्दाखेरि मेरो हात यति सुन्निएको थियो।
ए
धेरै दिन 12-15 दिनै सुन्निएर बसेको थियो। ठुलो घटना थियो, बिर्सिन नसक्ने क्षण।
हजुर। अनि त्यसपछि पछिबाट हजुरको बुवासँग फेरि सम्पर्क भयो कि भएन?
मेरो भेट एकपटक भेट भएको थियो।
ए
मैले अस्ति नै पनि एकचोटि यो अन्तर्वार्ता दिएको जस्तो लाग्यो सानो गोचरमा।
हजुर, भन्नु न त फेरि पनि।
हजुर। अनि मेरो बुवाले दसैँ आउने बेला थियो। दसैँ आउने बेलामा मेरो बुवाले टाढाबाट कसले भन्यो अथवा मलाई देख्यो होला। अनि मेरो बाउ पारिपट्टिबाट सुरु सुरु आउनुभयो अनि बाटो काट्नुभयो। म भगवती बालको मन्दिरको पेटीमा बसिरहेको थिएँ।
ए, तपाईँले देख्नु भएन?
मलाई देख्नुभयो, मलाई देख्नु भएर वारी आउनुभयो अनि धने यता आऊ भनेर भन्नुभयो मेरो बुवाले। अनि गएँ। मेरो बुवाले लगेर त्यो दसैँको अष्टमी नवमी कुन बेला परेको थियो, त्यो बेलामा मलाई होटलमा लगेर चिउरा मासु खानिदिनु भयो, टन्न चिउरा मासु खानिदिनु भयो। खानिदिनु भएपछि मलाई पछि पुग्यो भनेको फेरि थपेर खा भन्नुभएको थियो। अनि मैले भने मलाई पुग्यो भन्दा पनि कर गरेर खुवाउनु भयो। फेरि पनि अब मलाई पुगिसक्यो कर गर्दै हुनुहुन्थ्यो। त्यसपछि मेरो बुवाले जहाँबाट मलाई उठाएर लग्नुभयो त्यही ठाउँमा ल्याएर मलाई फेरि बसाउनु त्यही मन्दिरको पेटीमा राख्नुभयो।
त्यही मन्दिरमा?
धने राम्रो काम खोजेर गर है भनेर मलाई त्यही ठाउँबाट छोडेर गयो, त्यही ठाउँमा छोडेर जानुभयो। मेरो बुवा मैले पर पुगुन्जेल हेरिरहेँ, यसो हेर्दा पर जाँदै गरेको हेर्दाखेरि मेरो त कोही पनि होइन रहेछ जस्तो लाग्यो मलाई। मेरो आफ्नो कोही पनि होइन, मेरो खालि कोही होइन जस्तो पनि लाग्यो। उसले मासु खानिदिनु भयो बुवाले, मलाई आफ्नो बुवा भन्ने मैले सोचेँ, बुझेँ पनि, सम्झेँ पनि। भरे मलाई त कोठामा लानु लाग्यो भन्ने सोचेको, मलाई त कोठामा लानु होइन, मेरो बुवाले खुवाउनु मात्रै आउनु भएको रहेछ। कोठामा लानुलाई मेरो बुवा सौतिनी आमादेखि डराउने हुनुहुँदो रहेछ, डराउनु हुँदो रहेछ। माया गरेर पनि मलाई माया देखाउनु नसक्नु हुने मेरो बुवा हुनुहुन्थ्यो। माया गर्नुहुन्थ्यो उहाँले, सौतिनी आमाको लागि उहाँले मलाई माया देखाउन सक्नुहुन्न थियो, किनभने उहाँको सबै काम त सौतिनी आमाले गरिदिनुहुन्थ्यो, सबै काम, सक्दो काम, आदि काम गरिदिनुहुन्थ्यो। मैले सक्दैन थिएँ काम गर्नु, 9 वर्षको बच्चा, मेरो बुद्धि नै थिएन, बलै थिएन। त्यस्तो अवस्थामा मैले सहनु पर्ने हुन्थ्यो, सहेँ, बाटोमा बस्नुपर्ने अवस्था त्यो पनि गरेँ, सबै गरेँ। यो मैले आजको दिनसम्म बाँचेको त मलाई
बचाएको।
भगवान्ले हेर्नुभएको, भगवान्ले बचाउनु भएको। त्यही भएर म मनभित्रबाट नै भगवान् मान्छु। अहिले त म दक्षिणकाली माताकै भक्त हुँ। दक्षिणकाली माताकोमा म वर्षमा 2 पटक जान्छु कम्तीमा, होइन भने 3 पटक 4 पटक पनि जान्छु। म दक्षिणकाली माताको भक्त चाहिँ म बाँचुन्जेल म आजीवन गर्नेवाला छु। सक्दो दक्षिणकाली मातालाई सम्झिन्छु, भगवान्को सम्झनामा दर्शन पनि गर्छु।
ए, त्यस पछाडि चाहिँ तपाईँको बुवासँग कहिल्यै फेरि भेट भएन?
भेट भयो पछि म उमेरको भएर सोडा पानी बेच्ने काम गर्ने भएपछि, जस्तै 14-15 वर्षको, 16-17 वर्षको भएपछि भेट भयो। तर मेरो बुवाकोमा त्यो एक त मेरो बुवाको आँखा कमजोरी हुनुहुन्थ्यो, अर्को कान राम्रो नसुन्नुहुने। अब मेरो बुवाले सौतिनी आमा ल्याउने बेलामा मेरो बुवा 50-55 वर्षभन्दा माथिकै हुनुहुन्थ्यो रहेछ।
ए, त्यति बेलै
त्यही भएर उहाँलाई सहारा चाहिने। त्यही भएर मेरो बुवामाथि पनि मेरो केही गुनासो छैन। बुवाले जे गर्नुभयो उहाँको लागि गर्नुभयो, ठिकै छ।
बुढेसकालको सहारा।
मैले त बाटोमा बसेर पनि म बाँच्न पाएँ।
त्यही भएर मैले बुवालाई कहिले पनि रिस गरिनँ। बुवाको कमजोरी थियो, उहाँलाई सौतिनी आमाले सपोर्ट गर्थ्यो भन्ने कुरा मैले बुझेको थियो। त्यही भएर सौतिनी आमाले जस्तो व्यवहार गरे पनि, बुवाले जस्तो व्यवहार गरे पनि म उहाँमाथि उहाँहरूसँग म कहिले पनि रिसाउने मैले सोचिनँ, सोच्दा पनि सोच्दिनँ, गर्दा पनि गर्दिनँ, त्यस्तो गर्दा पनि गरिनँ, सोच्दा पनि सोच्दिनँ। त्यसैमा म रमाएर आफ्नो काम गरेर हिँडेँ।
त्यो त्यति बेला तपाईँले सोडा पानी व्यापार गर्ने पैसा चाहिँ कहाँबाट ल्याउनु भयो र लगानी गर्नुभयो अथवा आफै कमाउनु भएको थियो कि कसैले लो व्यापार गरै धने भनेर तपाईँलाई दियो कि कस्तो थियो?
मलाई त्यो काम चाहिँ मलाई त्यो कस्तो सिस्टम हुँदो रहेछ भने यो बरफ सोडा भनेको चिज चाहिँ साउजीहरूले विश्वासमा उनीहरूले हालिदिने रहेछ। सिजनभरि काम गर्छ भन्ने उनीहरूलाई विश्वास हुँदो रहेछ। जो कोहीलाई पनि मेहनत गर्ने मान्छेलाई दिइहाल्ने चलन रहेछ साउजीहरूको। म पनि त्यसमा मेहनत गर्नेमा गनियो, मेहनत गर्नेमा गनिएको भएर मलाई पनि विश्वास गर्नुभयो, दिनुभयो काम। त्यो साउजीलाई पनि अब त्यतिखेरको लागि त धन्यवाद। पछि पछि त्यो साउजीले पनि कस्तो सोच्दो रहेछ भने सधैँ यो यही कन्डिसनमा बस्यो भने मेरो सधैँ काम गर्ने मान्छे भइरहन्छ, यो कहिले पनि माथि ठुलो मान्छे नहोस् भन्ने पनि विचार राख्दो रहेछ भन्ने मैले बुझे जस्तो लाग्यो। अनि पहिला त उहाँले जिम्मा दिनुभयो, हामी केही नहुने मान्छेलाई त्यत्रो सामान दिनुभयो, हामीले कमाउने मौका पनि दिनुभयो, हामीबाट उहाँले पनि कमाउने मौका रहेछ। अनि पछि चाहिँ उहाँले सधैँ त्यही कन्डिसनमा राख्नुलाई हामीले केही काम सिक्ला भनेर उहाँले चाहिँ अलि नसिकाउने खोज्ने जस्तो त्यस्तो त्यस्तो देखि हुँदो रहेछ कुनै कुनै मान्छेमा त्यस्तो पनि विचारहरू जस्तो लाग्यो मलाई। पछि हामी गर्मी महिनाभरि सिजनमा काम गर्थ्यौँ, हामीसँग पैसा टन्न हुन्थ्यो, खर्च पुग्थ्यो। जाडो महिना भएपछि हामीसँग भात खाने पैसा पनि नहुने, साबुन माग्नुपर्ने, त्यो साउजीलाई साबुन माग्दा पनि तेरो पैसा खै त किन सकाइस् भन्नुहुन्थ्यो साउजीले।
साउजीले?
सिजनभरि चाहिँ पैसा हुने, पैसा कमाउने पनि। हिउँदो लाग्यो, गर्मीमा जाडो महिना लागेपछि हाम्रो तिहारपछि हाम्रो व्यापार कम हुन्थ्यो। त्यो सिजनको व्यापार हो सोडा पानी भनेको गर्मीमा चल्ने। आइसको टुक्राहरू पनि हामीले धुलो पारेर हालेर दिन्थ्यौँ गिलासमा, सोडामा घोलेर, त्यस्तो चलन थियो कि हजुर।
ए त्यसो त्यो 6-7 वर्ष त्यो काम गर्नुभयो।
गरेँ हजुर।
त्यसपछि त्यो किन छोड्नुभयो त्यो काम गर्नु?
त्यसपछि मैले अनि यस्तो अरू अरू काम पनि जान्न थालेँ। फुटपाथमा मैले मोमोहरू बनाउने, बाटोमा बेच्ने, बाटोमा बनाउने, अनि सेकुवाहरू पोल्ने बेच्ने पनि गर्न थालेँ हजुर।
बाटोमा?
रत्न पार्कमा टुँडिखेल खुल्ला मञ्च अगाडि।
ए ए अँ
अनि त्यो काम गर्दा गर्दा मैले कपडाहरू बेच्ने फुटपाथमा कराएर 100 रुपियाँ 100 रुपियाँ भनेर त्यो पनि गरेँ।
अँ
हुँदा हुँदा मैले टेम्पो चलाउने लाइसेन्स लिएँ। 49 सालमा मैले लाइसेन्स लिएँ। टेम्पो चलाएँ मैले 9-10 वर्ष। टेम्पो चलाउने बेलामा मैले अर्काको टेम्पो चलाएको थिएँ। त्यसपछि मेरो साउजीले अर्काको टेम्पो नचलाऊ म किनिदिन्छु भनेर मेरो साउजीले किनिदिनु भयो। जुन मेरो साउजी भनेको मेरो नागरिकता बनाइदिने साउजी हुनुहुन्थ्यो, नक्सलको बनाइदिने साउजी हुनुहुन्थ्यो।
ए तपाईँको नागरिकता बनाउने साउजी।
उहाँ चाहिँ विदेशमा बस्नुहुन्छ, अस्ट्रेलिया भन्ने ठाउँमा। उहाँहरूको कहानी मात्र सुन्ने हो मैले, पढे लेखे नभएको हिसाबले मलाई भित्रको कुरा केही थाहा हुँदैन थियो। अनि उहाँहरूले टेम्पो किनिदिनु भयो, उहाँको टेम्पो मैले चलाएँ। उहाँकै टेम्पो चलाएर मैले 9 वर्ष बिताएँ। उहाँहरू त ठिक हुनुहुन्थ्यो। अब उहाँहरूको परिवार धेरैमा मैले सबै मान्छेलाई मनाउनु सकेन होला। अब उहाँहरूको 5जना दाजुभाइ हुनुहुन्थ्यो मेरो साउजीको, 5जना दाजुभाइको 5वटा भाउजूहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको छोरा नाति नातिनी सबै हुनुहुन्थ्यो, उहाँको बुवा पनि हुनुहुन्थ्यो। अनि सबै मान्छे अब 20-21जना मान्छे हुनुहुन्थ्यो। सबैलाई त म एकजनाले मनाउनु सक्दैन थियो होला, किनभने म अब एकजना मान्छेले 20जनाको मुड कुन बेला कसको मुड बिग्रेको हुन्छ थाहा हुँदैन। अब मेन मान्छेलाई कुरा लगाइदिनु हुन्थ्यो होला। मेन मान्छेलाई कुरा लगाइदिनु भएपछि मैले उहाँलाई मनाउनु रुझाउनु नसक्ने अवस्था पनि हुन्थ्यो होला। अब प्रष्ट रूपमा उहाँले मलाई तैँले यो गरिस् भन्दैन थियो। ठुलो मान्छेले चाहिँ मलाई चाहिँ हप्काउने, उहाँको सबैभन्दा ठुलो घरको मेम्बर हुन्छ, उहाँ मेम्बरले चाहिँ मलाई हप्काउने गर्नुहुन्थ्यो। अनि 20जना मान्छेमा सबैलाई मनाउनु मैले कहाँ सक्छ र, कुनै म भगवान् होइन, कुनै म देउता होइन। 20जना मान्छेलाई नसक्ने, मनाउनु नसक्ने भएपछि उहाँहरूको मलाई सहयोग गर्ने साउजीको मैले टेम्पो पनि मैले चलाउनु चाहेन, मन पनि लागेन। उहाँले ट्याक्सी किनिदिन्छु भन्दै हुनुहुन्थ्यो, ट्याक्सी किनिदिनेवाला थियो, तर मैले नै उहाँ अब 20जनालाई मनाउनु नसक्ने रहेछ भन्ने मैले पुरा बुझेँ कुरा। मबाट दुःख पाए पनि म बाटोमै बस्नु परे पनि म उहाँहरूको ट्याक्सी टेम्पो चाहिँ म चलाउँदिनँ, उहाँहरूको सवारी साधन चाहिँ म नचलाउने विचारमा म एकदम अडेर बस्न थालेँ। त्यसपछि मबाट फुटपाथ व्यवहार गर्छु, कमसेकम मेरो मनलाई त सन्तोष पाइन्छ, मेरो मनले त शान्ति पाइन्छ, मेरो मनले त आराम पाइन्छ भन्ने हिसाबले मैले आफ्नै काम गर्नलाई मैले साइकल एउटा लिएँ पुरानो। त्यो साइकलमा मैले स्याउ सुन्तला फलफुल सबै व्यवसाय गर्ने, मैले राम्रो काम आफ्नो मनमा शान्ति हुने काम गर्न थालेँ। मेरो मनमा शान्ति हुने काम गर्न थालेपछि मैले चाहिँ आफ्नो काम गर्दा मलाई जति मनमा शान्ति हुन्छ, अर्काको काम गर्दा मलाई त्यति शान्ति हुँदैन भन्ने मेरो मनमा छ। मेरो मनको देउताले नै मलाई एक साइड मात्रै पठाउनुहुन्छ जहिले पनि, किनभने म अरू अब म केरा स्याउ सुन्तला त्यो भनेको आफ्नो व्यक्तिगत थोरै कमाउने भए पनि आफ्नो मनलाई चाहिँ शान्ति पाइने मैले त्यस्तो खालको काम गर्छु।
त्यसो गर्नुभयो है। ए हजुर,
अर्काको अन्डरमा बस्ने काम मैले गर्न नसक्ने देखिन्छ म, किनभने सानोमा स्वतन्त्र हिँडेको भएर स्वतन्त्र जीवन नै मलाई प्यारो लाग्छ।
मनपर्छ। हजुर, जस्तै तपाईँ यसरी सानोदेखि नै सङ्घर्ष गर्दै गर्दै आउनुभयो, यहाँसम्म कथा भन्नुभयो, तर बिचमा त्यो टिनेज भन्छ क्या, त्यो अब किशोर अवस्था 15-16 वर्ष हुँदै 20-21 वर्षको हुँदा त्यो उमेरमा अब बिहे गर्नुपर्छ, घरजम गर्नुपर्छ, घरजम जोड्नुपर्छ भन्ने कहिले सोच्नु भएन हजुरले?
हजुर, बुढेसकाल भयो, एक मनले सोचिन्थ्यो, एक मनले साथीभाइसँग यता हिँड्यो उता हिँड्यो, दिन गएको थाहा हुँदैन थियो, समय बितेको थाहा हुँदैन। समय बित्दाखेरि कहाँनिर कसरी बितिरहेको हुन्छ, कहिले साथीभाइको लैलैमा, कहिले जाँड खाने बानी पनि भयो, कहिले तास खेल्ने बानी भयो, कहिले घुम्ने बानी, कहिले फिल्म हेर्ने बानी, यस्तो यस्तो कुराहरूले अल्मलायो। अब त्यतिखेर राम्रो बुद्धि त त्यतिखेर मैले पाएकै थिएन, मैले अघि पनि भनेँ हजुरलाई। अब अहिले 52-53 वर्ष भयो। अहिले पनि मलाई स्वतन्त्र जीवन प्यारो लाग्छ, आफूले गरेको बानी जस्तै त्यस्तै बानी त सन्तोषीको पनि थियो नै, त्यो भएर नै ऊ एक्लै हिँड्ने बानी भयो।
नै प्यारो लाग्छ।
ऊ मसँग हिँड्दा पनि उसलाई मैले मायाको डोरीले बाँधेको जस्तो हुन्थ्यो। त्यो भएर पनि ऊ अब यो गलत मान्छेको हातबाट उसको जीवन मेटिनु पुग्यो। त्यो जीवन मेटिनु पुगेकोमा मलाई साह्रै दुःख लाग्छ, मेरो मन रुन्छ। मैले मसँग हिँड भन्दा ऊ नमान्ने, उसँग पैसा हुँदा पनि मसँग नहिँड्ने, ऊबाट एक्लै हिँड्दा पैसा नभए पनि ऊ खुसी हुने। त्यो मान्छेको एउटा सङ्गतले पनि हावाले पनि तान्दो रहेछ। यो हावा कस्तो हुँदो रहेछ, समयमा जुन हावा चल्यो उहाँ त्यतिखेर हावालाई कन्ट्रोल गर्नु सक्यो भने मान्छेको बानी लाइनमा आउँदो रहेछ। होइन भने त्यो लाइनले चाहिँ त्यो हावाले चाहिँ फलोअप गरेर गएपछि त्यही हावाको पछि दौडिने मान्छेको बानी पनि हुँदो रहेछ।
त्यस्तो हुँदो रहेछ। त्यति बेला तपाईँले कसैलाई मन पराउनुहुन्थ्यो कि त्यो 20-22 वर्षको उमेरमा भनौँ कुनै केटीलाई यो चाहिँ राम्रो रहेछ है भन्ने त्यस्तो मनमा लाग्थ्यो लाग्थेन हजुरको त्यति बेला?
अरू पनि अब त्यस्तो त जीवनमा कति हुन्छ कति हुँदैन।
ए भएको थियो। ठ्याक्कै घटना चाहिँ सुनाउनु न, कहाँ जाँदाखेरि भेट्नुभयो होइन, त्यसो मन परेको केटीलाई बोल्नुभयो कि बोल्नु भयो कि बोल्नु भएन, बोलाउनु भयो कि भएन?
अब जहाँ पनि त्यस्तो भेट त धेरै हुन्छ, धेरै छुट्टिन्छ पनि।
एकपटक के भएको थियो?
किनभने एकपटक भन्ने होइन, त्यस्तो त अब सयौँ पटक हुन्छ नि हजुरको जीवनमा।
ए
जीवन भनेको त अब कता
आज पनि त हजुरलाई आज पनि त सम्झना आउँछ होला झलझली आँखैमा है, त्यो ए नि लै त्यति बेला भन्ने हुन्छ नि।
आउँछ, अब समय भनेको यस्तै हो, भेट हुन्छ पनि छुट्टिनु पनि पर्छ। यो त यो हाम्रो यो चलिआएको चलन हो। यो अब सबैको भनौँ प्राकृतिक अब नियम भनौँ।
ओ
यस्तै अब संसारमा आफ्नो जति प्यारो भए पनि त्यसलाई छोड्नै पर्ने अवस्था त मैले सानो बेलामा देखेको।
के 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 भोग्नुभयो हजुरले? हजुरले चाहिँ के के भोग्नुभयो त्यो चाहिँ भन्नु न मलाई।
मेरो आमा हुनुहुन्थ्यो। सानोमा मलाई आमाको साह्रै प्यारो लाग्थ्यो। अब आमाको प्यारो लागेर पनि मैले आमालाई मेरो आमा भन्न पाइनँ। त्यसपछि आएर मेरो साइडमा हुनुहुन्थ्यो मेरो बुवा। मेरो बुवा पनि आमा पछिको त बुवा नै थियो। बुवा पनि साह्रै प्यारो लाग्थ्यो। बुवाले पनि मलाई सक्दो सहयोग गर्नुहुन्थ्यो। तर बुवालाई पनि मैले बुवा भन्न पाइनँ। बुवा पनि सौतिनी आमाले खोज्नुभयो। मेरो बुवा पनि मबाट सौतिनी आमाले खोज्नु भएपछि बुवा त सौतिनी आमाको भयो, मेरो त भएन। त्यसपछि हुँदा हुँदा साथीभाइ प्यारो लाग्थ्यो। साथीभाइ पनि त्यस्तै अटोमेटिक खोसिँदो रहेछ, कता कहिले कता कहिले कता, त्यही साथीले कुट्न आउने, त्यही साथी जुझ्न आउने, त्यो पनि अब यस्तै रहेछ भन्ने बुझ्नुपर्ने रहेछ, बुझिँदो रहेछ।
त्यसपछि मनपर्ने अब साउजीले नागिदा बनाइदिनु भयो। साउजी पनि मेरो आफ्नो बुवा जस्तै लाग्थ्यो, धर्मको बुवा नभए नि कर्मको बुवा जस्तो। उहाँ पनि अब समयअनुसार पहिला पहिला त राम्रै लाग्थ्यो, हुँदा हुँदा पछि गहिरिँदै गएपछि उहाँ विदेशमा गएर बस्नुभयो। उहाँ पनि अब बिस्तारै बिस्तारै साउजी विदेशबाट आउँदाखेरि मलाई अङ्गल त मार्नुभयो, मार्नुभए पनि उहाँ साउजी त उहाँको दाजुभाइ उहाँको फ्यामिलीको पो नजिक हुनुहुन्छ, मलाई त क्षणिक अङ्गल मात्रै मार्नुभयो नि, तर उहाँ पनि आफ्नो होइन रहेछ। आखिरमा सबैभन्दा एक्लै त म आफू एक्लै नै रहेछ भने जस्तो लाग्छ मलाई जतिखेर पनि, सम्झना पनि त्यही आउँछ हजुरको। त्यो
कहाँ भेट्नुभयो त्यो चाहिँ कथा सुनाउनु न अलिकति।
अब कहाँ कहाँ भेट्यो भन्नु अब हजुरलाई, अब भेट्यो आयो गयो, अब 27-28 वर्ष, त्योभन्दा पहिला पनि भयो त्यस्तो सङ्गत पऱ्यो गयो, त्यस्तो हुन्छ नि।
त्यस्तो हुन्छ नि, नबिर्सने क्षणहरू हुन्छ नि।
बचपनमा
उहाँ जुन त्यति बेला तपाईँ 20-22 वर्षको हुँदाखेरि उहाँसँग भेट्नुभयो, घुम्नु जानुभयो होइन, अथवा काहीँ के उहाँको बोली, उहाँको हँसाइ, उहाँको सम्झना आइरहने चिजहरू हुन्छ नि।
आइरहने कुरा त तपाईँको अब बाँचुन्जेल भेटेको सम्झना आएको त मेरो बच्चा बेलामा पनि साथीभाइ हुनुहुन्थ्यो, को को
कहाँको हुनुहुन्थ्यो त्यो युवती चाहिँ?
हुनुहुन्थ्यो, सानो गोचरनतिर पनि मेरो डेरातिर पनि हुनुहुन्थ्यो, यताउता बाटोतिर।
ए
म सानो बेलाबाट मेरो साथीहरू धेरै हुनुहुन्थ्यो क्या सानोमा चाहिँ।
ए
अब दुखी भए पनि जहाँ काम गऱ्यो त्यहीँ मेरो साथीहरू धेरै हुनुहुन्थ्यो। सानोमा खै त्यो कस्तो खालको मलाई गुण दिनुभएको थियो भगवान्ले, म अर्काको नोकर बस्दा पनि त्यो घरको म जत्रो बच्चा भए पनि ऊ मेरो साथी बन्थ्यो, ऊ मालिक जस्तो व्यवहार गर्दैन थियो। उसकै घरमा काम गरेर भाँडा माझ्दा पनि मलाई त्यो घरको म जत्रो केटाकेटी भयो भने उसले मलाई साथी नै सोच्थ्यो। किन सोच्थ्यो, अब ममा त्यस्तो कस्तो खालको एउटा रस थियो त्यो त मलाई थाहा छैन, अब थियो होला भगवान्ले कुनै लक्षण दिनुभएको, अब त्यो त मलाई थाहा हुँदैन। सबै मान्छेमा त्यस खालको लक्षण कुनैमा दिनुहुन्छ कुनैमा हुनुहुन्न।
नहुनु हजुर हजुर हजुर। त्यस पछाडि तपाईँ धेरैवटा व्यापार गर्नुभयो, पछिबाट सन्तोषीसँग भेट्नुभयो, सन्तोषीसँग भेटेको कथा पनि हामीले भनिसकेका छौँ होइन। योभन्दा अगाडिको कुराकानीमा सन्तोषीसँग कसरी भेट्नुभयो, के भयो भन्ने कुरो हामीले बताइसकेका छौँ होइन। अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ खास चाहिँ? अब त्यहाँ तपाईँको डेराहरू, तपाईँको बस्ने ठाउँहरू सबै कुरा योभन्दा अर्को कुराकानीमा देखाइसकेका छौँ। अहिले चाहिँ तपाईँको के गरेर जीविका चलाइरहनु भएको छ त? खास सुनिन्छ जुत्ता चप्पल बेच्नुहुन्छ अरे भनेर।
हजुर, मैले जुत्ता चप्पल बेच्छु साइकलमा राखेर, 5वटा क्यारेट झुन्ड्याएर।
ए साइकलमा 5वटा क्यारेट झुन्डाउनुहुन्छ अनि जुत्ता चप्पल बेच्दै हिँड्नुहुन्छ।
हजुर हजुर,
ए महाबौद्ध जानुहुन्छ, ल्याउनुहुन्छ?
म माओदतिर, असमतिर, न्यु रोडतिर होलसेल पसलहरू धेरै छ, उतातिर ल्याउँछु बेच्छु। अब 2-4 पैसा हुन्छ, खर्चको लागि हुन्छ। अहिले काम गर्नु सकुन्जेल त कमाउँछु, पछि काम गर्नु नसक्ने बेलामा दुःख पाउनु सक्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले त काम गर्नु सक्छु, अहिलेसम्म त खाना खर्चको लागि दुःख हुँदैन।
लागिरहेछ।
पछि दुःख हुने भनेको काम गर्नु सक्दिनँ। अब 52-53 वर्ष भयो, बिस्तारै मेरो ज्यानमा अलिकति असर देखिन्छ बेला बेलामा। ट्याममा खाना खाएन भने, ट्याममा पानी ज्यानमा पानी पुगेन भने यो शरीरमा अलिकति गडबड देखिन्छ। त्यसको लागि अब बुढेसकालमा चाहिँ दुःख पाउँछ भन्ने सोचेको छु। हुनु त अब म जस्तो दुःख
के सोच्नु भएको छ त अब पछि बुढेसकालको लागि चाहिँ होइन? अब अस्ति नै मसँगै कुराकानीमा भन्नुहुन्थ्यो, म त के अरे जोगी बनेर हिँड्छु कि अथवा बाबाजी के पो बन्छु भन्दै हुनुहुन्थ्यो नि। के छ तपाईँको अहिले चाहिँ त्यस्तो सोचाइ परिवर्तन भयो कि फेरि?
परिवर्तन भन्दाखेरि तपाईँको मेरो सोचाइ अब हेर्नुहोस्, समयले मलाई कतापट्टि लानुहुन्छ। म अब सानोमा स्वतन्त्र हिँडेको मान्छे, मैले अघि भनेँ नि हजुरलाई, स्वतन्त्र हिँडेको मान्छे अब समयले अब कतातिर लानुहुन्छ। म जस्तो मान्छे त बाबाजी बन्दा पनि ठिक हुन्छ जस्तो लाग्छ, किनभने सानोमा एक्लै हिँडेको बैरागी भएर अब पछि पनि बैरागी जीवन एक्लै नै बितायो। सन्तोषीले पाल्दाखेरि पनि म बैरागी जस्तै, सन्तोषी अब ऊ पशुपन्छीमा अलि नजिक हुने मान्छे हुनाले, अलिकति पशुपन्छीमा इन्ट्रेस्ट गर्ने मान्छे हुनाले पनि म अब धेरै जस्तो मसँग कुरा पनि उसले खालि पशुपन्छीको मात्रै गर्थ्यो। उसले कोठामा पनि पशुपन्छी मात्रै लिएर आउँथ्यो। खासै कुरा कोही बेलामा माछा लिएर आउँथ्यो, कोही बेला भ्यागुता लिएर आउँथ्यो, कोही बेला कागको बच्चा, कोही बेला परेवाको बच्चा, कोही बेला बिरालोको बच्चा, कोही बेला कुकुरको बच्चा, कोही बेला कुखुराको चल्ला, कोही बेला मुसा, कोही बेला तपाईँको ढुकुर, कोही बेला बट्टाइ, यो अनेक चिज ल्याइरहन्थ्यो उसले। कोही बेला माछा, त्यो सबै यस्तो यस्तो कुरा ल्याउँथ्यो। मैले आज नौलो चरा देखेँ भनेर मलाई भन्न आउँथ्यो बेला बेलामा। पहिला मैले फेरि आकाशमा यो तारा हिँडेको देखेँ भन्न आउँथ्यो बेला बेलामा। पहिला पहिला एउटा तारा हिँडेको देख्थेँ, यसपालि दुईवटा तारा हिँडेको पनि भन्न आयो सन्तोषीले। त्यसले गर्दाखेरि म त अब बैरागी तालको मान्छे, म जस्तो मान्छेलाई त अब भगवान्ले साथ दिनुभयो भने बाबाजी भन्दा पनि ठिक हुन्छ कि जस्तो नि लाग्छ। होइन, अब मान्छेकै समाजमा चाहिँ घुलमिल भएर हिँड्नु पनि मलाई ठिक लाग्छ, सबै कुरोमा मलाई ठिक लाग्छ। अब समयको हावाले मलाई कतापट्टि लान्छ, म त्यतैपट्टि जानु पनि सक्छु। अब सरहरूले अहिले त सरहरूले
तपाईँले काहीँ पढ्नु त स्कुल चाहिँ कहीँ जानु भएन?
म सानोमा नन्दी रात्रि स्कुलमा नागपुरीमा, नक्सल नागपुरीमा चाहिँ म 2 क्लासमा भर्ना भएको थिएँ। पढाइ पुरा नभइकन सौतिनी आमाले के के गरेर मलाई पढाइ नै छुट्याइदिनु भयो हजुर।
ए 2 क्लासबाटै?
त्यसपछि त्योभन्दा पहिला त 1 क्लासमा भर्ना भएको, त्यो बेला त्यस्तो छुट्टियो। पछि भैरवथानमा 2 क्लासमा भर्ना भएको, त्यो बेलामा सौजी कहाँबाट काम गर्ने ठाउँबाट भर्ना भएको, त्यहाँ पनि अब मेरो साथीभाइले बोलाएर लाने, सौजीहरूले त्यति वास्ता पनि नगरे जस्तो हुने। अनि दिनभरि साथीभाइसँग कापी किताब लिएर हिँड्ने भएछ। अब साथीभाइको सङ्गत पनि त्यस्तै, अब सौजीको काम गरेको त हो, के वास्ता नहुने। हुँदा हुँदा त्यहाँ पनि म स्कुलमा जानु छोडेँ। अब के त्यस्तै भयो। अब मेरो सानोमा अब एक्लै हिँडेको, बुवाबाट विश्वास नपाएको मान्छे, आमाबाट आमा नभएको मान्छे, सौदिनी आमाले झन् त्यसै झम्टेलो जस्तो गरेर हेर्नुहुन्थ्यो जहिले पनि। सानो बेलामा त्यस्तै खालको थियो।
त्यस्तै हुन्थ्यो है। अब जिन्दगी के लाग्छ तपाईँलाई यसो फर्केर हेर्दाखेरि? जिन्दगीमा के पाए जस्तो लाग्छ कि के गुमाए जस्तो लाग्छ कि के सोच्नुहुन्छ?
जिन्दगीमा मैले अब राम्रो गरेँ भने मैले राम्रै पाएको छु, अब नराम्रो सोचेँ भने मैले अब मसँग के थियो र के गुमाएर, मसँग हिजो पनि केही थिएन, आज पनि केही छैन र भोलि पनि केही रहँदैन त्यस्तो लाग्छ। अनि मैले राम्रो गरेर हिँडेँ भने मैले राम्रै गरेको छु, मान्छेको लागि राम्रै गरेको छु, मैले बेमान गरेको छैन, मैले काहीँ पनि मैले फटा बोलेको छैन, मैले सकेसम्म सत्य बोल्ने मैले भगवान्सँग माग्ने गरेको छु। त्यही हो सर।
पक्कै पनि भनिन्छ जीवनमा के लिएर आएका थियौ र हैन, हिजोको दिनमा तिमी नाङ्गै आएका थियौ र भोलिको दिनमा पनि नाङ्गै जानुपर्ने हुन्छ। के पाएका थियौ र के गुमायौ भनेर भन्ने गर्छन्। र हामीले जीवनमै के नै पाएका थियौँ र सबै कुरो यही धरतीमा आएर पाएका हौँ र जाँदा पनि यही धरतीमा छोडेर जानै पर्छ। चाहे खर्बौँ खर्ब सम्पत्ति होस्, त्यो सम्पत्ति पनि यही धरतीमा आएर पाएका हौँ र फेरि जाँदा पनि यही धरतीमै छोडेर जानुपर्ने हुन्छ। कसैले सम्पत्ति लिएर जाँदैन। नाता गोता इष्टमित्र साथीभाइ सबै यहीँ आएर पाएका हौँ। मान सम्मान इज्जत प्रतिष्ठा सबै यहीँ आएर पाएका हौँ, यहीँ आएर पाएका हौँ। त्यसैले यहीँ नै छोडेर जानै पर्छ। जाने बाटो त अन्तत त्यही हो। जन्मिनुको अर्थ मर्नु हुन्छ, भेटिनुको अर्थ छुट्टिनु पनि हुन्छ। जहाँ भेट हुन्छ त्यसपछि त्यो छुट्नै पर्छ, जहाँ मिलन त्यहाँ बिछोड। सुरुको अर्थ अन्त्य पनि हुन्छ। सधैँभरि यो रहन सक्दैन। आज यस्तै हामी धनेको कथा सुन्यौँ, सुनायौँ। यो कथा भन्दै जाने हो भने, यो कथा सुनाउँदै जाने हो भने उपन्यास बन्छ, चलचित्र बन्छ। यसर्थ हामीले आज छोटो कथा राखेका छौँ धनेको। तपाईँलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। धने दाई, अब अन्तिममा छौँ हामी,
हजुर। हस्, सोध्नुहोस्।
के भन्नुहुन्छ
हजुर।
दर्शकहरूलाई?
ए दर्शक महानुभावहरूलाई मेरो तर्फबाट म दुखी, सानोमा दुःखमा नजिक भएको मान्छे, त्यसैले हजुर दुःखमा यसो हजुरहरूले केही सहयोग गर्नु चाहनुहुन्छ भने सहयोग गर्नु सक्नुहुन्छ। दुःखमा हिँडेर, दुःखमा नजिक भएर, दुःखमै झेलिएर, दुःखमै लडेर, दुःखमै उठेर हिँडेको मान्छे हजुर म। अहिलेसम्म पनि सानो 9 वर्षको उमेरबाट अहिलेसम्म पनि दुःखमै अहिले बुढेसकाल लाग्यो, कतै पनि केही पनि भएन पनि र सन्तोक पनि छ। अब बुढेसकालको लागि दुःख होला भन्ने मात्रै लाग्छ मलाई। अहिलेसम्म त चलाइरहेको छु, दुःख सुख गरेर चलिरहेको छ हजुर।
धने दाई आफ्नो कथा भनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र हाँसोभित्रको पीडा, यसको अर्थ र महत्त्व छुट्टै हुन्छ। बाहिर जति हाँसे पनि भित्र उसको पीडा हुन पनि सक्छ। यही हाँसोभित्रको एउटा पीडा हो धने दाई, एउटा पात्र हो धने दाई। हुन त धने दाई मात्रै होइन, म पनि पीडित छु, तपाईँ पनि पीडित हुनुहुन्छ, उहाँ अर्को पनि पीडित हुनुहुन्छ, सबै नै पीडित हुन् छौँ र हुन्छौँ। सबैको आफ्नो कथा हुन्छ, सबैको आफ्नो व्यथा हुन्छ। कथा र व्यथा बिनाको मान्छे हुँदैन। सायद भोलिको दिनमा तपाईँको पनि नलेखेको कथा बन्न सक्छ। आज चाहिँ हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।